दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कमल पराजुली। गण्डकी प्रदेशका हरेक गतिविधिहरू, यहाँको कला, संस्कृति, रीतिरिवाज, चाडपर्व आदिको उजागर गर्ने कार्यक्रम हो कार्यक्रम सम्बोधन गण्डकी विशेष। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको गण्डकी प्रदेशका हरेक गतिविधिहरू कार्यक्रम हामी प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ साताका यी खबरहरूबाट।
प्रथम प्याराग्लाइडिङ एक्युरेसी विश्वकप प्रतियोगितामा सबै पदकमा दक्षिण कोरियाले पहिलो स्थान हात पारेको छ। दक्षिण कोरियाले एकल पुरुष, महिला तथा समूहगत प्रतियोगितामा कोरिया विजयी भएको हो। आयोजक नेपालका युकेश गुरुङले आठौं स्थान हात पारेका छन्। त्यस्तै महिलातर्फ दक्षिण कोरियाली हेयुन ही किमले पहिलो स्थान हात पारेकी छिन्। प्रतियोगितामा नेपालकी सरिता तामाङ पाँचौं, प्रतिभा भुजेल छैटौं र त्रिषा श्रेष्ठ बमजमले हात पारे। त्यस्तै समूहगत खेलमा कोरियाकै गिनल्यान्डरले प्रथम, दभिङ्गी दोस्रो भएका छन्। 18औं एसियाड एक्युरेसीमा दोस्रो स्थान हात पारेको आयोजक नेपालले तेस्रो स्थानमा चित्त बुझाएको छ। प्रतियोगितामा Nepal, Slovenia, South Korea, Mongolia, Malaysia, Thailand, चीन, Canada, Netherland, Bharat, Indonesia, Saudi Arabia, सिंगापुरमा 53 पुरुष र 17 महिला गरी 70 खेलाडीले प्रतिस्पर्धा गरेका छन्। प्रतियोगितामा विजेतालाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले पुरस्कार प्रदान गरेकी थिइन्। स्याङ्जाको भिरकोट 5 महापुर मैदान र वालिङ 11 डौवामा नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ संघ, बाबु एडभेन्चर क्लब र नेपाल हवाई खेलकुद संघले प्रतियोगिताको आयोजना गरेको थियो।
पोखराको व्यापारिक बजारको इतिहास बोक्ने गणेश टोल भक्तपुरबाट पोखरा झरेका नेवार समुदायहरूको वासस्थान हो। करिब 200 वर्ष पुरानो इतिहास बोकेको गणेश टोलमा विक्रम सम्वत 1875 सालमा निर्माण भएका केही घरहरू मात्र बाँकी छन्। पोखराको नालाको मुखदेखि सिद्धार्थ चोकसम्मै फैलिएका यी घरहरू निर्माणको 2 शताब्दी बिताइसकेका छन्, तर अझै परिवारहरू बस्न लायक छन्। त्यसो त यी घरहरूले विक्रम सम्वत 1990 र विक्रम सम्वत 2072 जस्ता ठूला भूकम्प भोगिसके पनि यी घरहरूमा त्यस्ता कुनै गम्भीर संरचनागत कमजोरी भने देखिँदैन। यहाँ बनेका 40 घरहरूमध्ये 17 घरहरू अस्तित्वमा छन्, तर पुरानै संरचनामा अझै केही वर्ष यसरी नै आफ्नो पुरानोपनका साथ ठहरिरहने हैसियत राख्दछन्। भक्तपुरबाट करिब 200 वर्ष अघि व्यापारिक प्रयोजनका लागि पोखरा झरेका नेवार समुदायले गणेश टोललाई व्यापार गर्ने थलो मात्र बनाएनन्, पोखराको पहिलो बजार पनि गणेश टोललाई नै बनाए र यहीँ उनीहरूले स्थापना गरेको गणेश मन्दिर पनि यहाँको सडकको माझमा छ भने नेवार समुदायले जहाँ बसाइ सरे पनि पहिले भीमसेन देवताको मन्दिर बनाउने चलन थियो र भीमसेनको मन्दिर पनि यहाँ स्थापित छ। मुख्यतया भक्तपुरका नेवार समुदाय यहाँ झरेर बनाएको टोल नै गणेश टोल बन्यो। पोखरा विस्तार हुँदै जाँदा व्यापार पनि विस्तार भयो। पहिलेको गणेश टोलको व्यापार केन्द्र महेन्द्र पुल, चिप्लेढुङ्गा, पृथ्वी चोकतिर झर्यो, तर पनि गणेश टोल व्यापारिक केन्द्रबाट चिप्लियो, तर आफ्नो ऐतिहासिक विरासत बोकेर अझै स्थापित बनिरह्यो। मुख्यतया पोखराको चिनारीको रूपमा यो गणेश टोल परम्परावादी घरहरू बोकेर अन्तर्राष्ट्रिय सम्पदा सूचीमा समेत पर्यटकीय क्षेत्रको रूपमा सूचीकृत छ। यससँगै पुनर्निर्माणको पर्खाइमा पनि छ। स्थानीय निकायको निर्वाचन पछाडि गणेश टोलमा रहेका पुराना घरहरूको पुरानो संरचना नबिग्रने गरी संरक्षण गर्दै पर्यटन प्रवर्धनका लागि भौतिक विकास गर्नुपर्छ भनेर पोखरा महानगरपालिका पनि लागि परेको छ। पोखरा महानगरपालिका वडा नम्बर 4 का तर्फबाट वडाध्यक्षको पहलमा नालामुख गणेश टोलदेखि सिद्धार्थ चोकसम्मका पुराना परम्परागत नेपाली घरहरूको पुनर्निर्माणका लागि अध्ययन प्रतिवेदन तयार भई प्रदेश सरकार, केन्द्रीय सरकार समक्ष पनि पुर्याइसकिएको छ। अवश्य पनि समय परिवर्तनले पुराना सम्पदाहरूलाई निमिट्यान्न पार्नुभन्दा संरक्षण र प्रवर्धन गर्नु आवश्यक छ। स्थानीयको प्रयास र राज्यको सहयोगले गणेश टोल जस्तो ऐतिहासिक महत्त्व बोकेको टोलहरूले आफ्नो अस्तित्व बचाउन सकुन्।
कार्यक्रम सम्बोधन गण्डकी विशेषमा आज हामीले नेपाल सम्बत र नेवारी संस्कृतिको बारेमा कुराकानी गर्न गएका छौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेवाः खलः कास्कीका अध्यक्ष, पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष लगायत थुप्रै सामाजिक सङ्घ संस्थामा अग्र भूमिकामा रहनुभएका पोखराका अग्रज सामाजिक व्यक्तित्व अशोक पालिखे। उहाँसँगको कुराकानी अबको प्रस्तुतिमा। दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकीको यो खण्डमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले नेपाल सम्बत जो पोखरामा भव्य रूपमा मनाउन लागि छ यसको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ नेवाः खलः कास्कीका अध्यक्ष, पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष, नगर विकास समिति पोखराका पूर्व अध्यक्ष लगायत थुप्रै सङ्घ संस्थामा रहेर कार्य गरिसक्नुभएका पोखराका अग्रज सामाजिक व्यक्तित्व अशोक पालिखे। उहाँसँग हामीले नेवारी संस्कृति र नेपाल संवतको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद कमलजी।
अब तपाईँ पोखराको अग्रज व्यक्तित्व हुनुहुन्छ, थुप्रै सङ्घ संस्थामा यहाँले काम गरिसक्नु भएको छ। पोखरामा नेवारी सभ्यता, नेवारी संस्कृतिको कुरा गरौँ न, यसको इतिहास कस्तो छ? पोखरामा नेवारी सभ्यताको संस्कृतिको इतिहास कस्तो छ?
सबभन्दा पहिले त एबी न्युज टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म यो नेपाल सम्बत 1139 को उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। साथसाथै दीपावली या तिहार पनि चलिरहेको छ, तिहारको उपलक्ष्यमा पनि सबैलाई हार्दिक मङ्गलमय शुभकामना र केही दिनपछि छठ तराईवासीहरूको छठ पर्व पनि सुरुवात हुँदैछ, त्यसको उपलक्ष्यमा पनि सम्पूर्णलाई हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। आज एबी न्युज टिभी मार्फत पोखरामा नेवार गतिविधिहरू, नेवारको संस्कृतिहरू के कसो भइरहेछ भन्ने कुरो जानकारी गराउन पाउँदाखेरि साह्रै नै खुसी लागेको छ। यसको लागि म कमलजी लगायत एबी न्युज टिभीलाई हार्दिक आभार र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। पोखरामा नेवारहरू 267 वर्ष पुरा पहिले यहाँका स्थानीय त्यसबेला 2200-2400 राजा सिद्धि नरसिंह शाहले भक्तपुरबाट 26 कुरिया मानिसहरू लिएर आएर, नेवारहरू लिएर आएर यहाँ बसोबास गरेको भन्ने एउटा मान्यता र यहाँ चलिआएको छ, इतिहासले त्यही पनि देखाएको छ। र त्यो 26 कुरियामा मोहरिया टोलदेखि बगाली टोलसम्म हाम्रो नेवारहरूमा सायद एउटा मात्र नेवार एउटा जात हो जहाँ विभिन्न पेसा गर्ने मान्छेहरू हुन्छन्। त्यसमा पण्डितदेखि लिएर अनि नङ काट्ने नापितहरूसम्म पनि छन्, विभिन्न पेसा गर्नेहरू पनि छन्। तिनीहरूलाई ल्याएर यहाँ बसोबास गरेको हो। र यो भीमसेन टोल जहाँ अहिले नेवाछे छ, यो भीमसेन द्वादश गुठीले को जग्गा हो। यो 2.75 रोपनी जग्गामा अहिले भीमसेन द्वादश गुठीले नेवा खललाई यो भवन बनाउनुलाई उहाँहरूले हामीलाई दिनुभएको छ। त्यो अनुसार हामी विगत 15-16 वर्षदेखि यो बनाउन सुरु गरिरहेका छौँ। र अहिले नेवारहरू पहिलेदेखि नै व्यवसाय गर्न आएको हुनाले यहाँ व्यवसाय पनि पहिला यही टोलमा चल्थ्यो, मोहरिया टोलदेखि बगाली टोलसम्म। अहिले विशेष गरेर महेन्द्र पुल पुरानो बजारै त्यही हो।
पोखराको पुरानो बजार पनि यही हो।
अहिले जुन महेन्द्र पुल या पालिके चोक या त्यता यो चिप्ले ढुङ्गा पृथ्वी चोक भनेको नयाँ बस्ती हो, 2040 सालपछि या 30 सालपछिको विकासको कुरो हो। र नेवारहरू यहाँ आएपछि अहिले विभिन्न किसिमको संस्कृतिहरू आफ्नो संस्कृति पनि लैरहेको छ। जहाँ जुनसुकै ठाउँमा होस् नेवारहरू गयो भने बजारको व्यवस्थापन गरेको हुन्छ। जस्तो गाउँ गाउँमा हटिया, देउराली भन्ने नेवारहरू भएको ठाउँमै हुन्छ। जहाँ नेवार हुन्छ त्यहाँ भीमसेन मन्दिर र गणेशको मन्दिर हुन्छ। यहाँ पनि पोखरामा पनि सबभन्दा पुरानो यो भीमसेन मन्दिर जुन यो छ, यो त्यही बेलामा बनेको इतिहास छ। त्यसले गर्दाखेरि यसलाई हामीले अब त्यो बेला फेरि नेवारहरू आएपछि जहाँ जहाँ नेवारहरू हुन्छ आफ्नो आफ्नो सी गुठी भन्ने पनि हुन्छ, यानि कि आफ्नो आफ्नो समूहको गुठी, त्यो गुठीबाट कन्सेप्टमा थियो। र पोखरामा विशेष गरेर अहिले यो आफ्नो आफ्नो जातीय गुठीहरू त छँदै थियो। र 2026 सालतिर लिएर यहाँ चाहिँ महाभाया मुलुका या विभिन्न किसिमको सङ्गठनहरू गर्न खोजिएको थियो, तर त्यति सफल हुन सकेन। 2052 सालमा आएर हाम्रो यो नेवा खलको संस्थापक अध्यक्ष स्वर्गीय प्रसिद्ध संस्कृतिविद कर्मी सर्वज्ञमान प्रधानाङ्गले स्थापना सुरुवात गर्नुभयो 2052 सालमा। र अहिले यसलाई बिस्तारै रूपमा हामीले क्रमिक रूपमा यसलाई विस्तार गरेर अहिले सङ्गठित रूपमा हामी आउन सकेका छौँ।
यति लामो इतिहास बोकेको पोखराको नेवारी संस्कृति सभ्यता जुन छ, पछिल्लो समयमा आएर यो संस्कृतिहरू, यो सभ्यताहरू नयाँ पिँढीले त्यति जगेर्ना गर्न नसकेको, त्यति उनीहरूले चाहिँ आत्मसात गर्न नसकेको अवस्था हो।
र होइन, एउटा त्यो तपाईँले भन्नुभएको कुरो सही हो कमलजी, किनभने अहिलेको पिँढीले पश्चिमी सञ्चार माध्यम र यो विभिन्न किसिमको माध्यमहरूले गर्दाखेरि आफ्नो संस्कृतिभन्दा अन्य संस्कृतिहरूतिर बढी आकर्षण हुँदैछ। यो खालि नेवारमा मात्र होइन, जुनसुकै जनजातिमा होस् या ब्राह्मण समाज, क्षेत्रीय समाजमा पनि होस्, आफ्नो मतलब संस्कृति जोगाउने, आफ्नो भाषा यताउता जोगाउने भन्ने कुरोभन्दा बाहिर पश्चिमी सभ्यताहरूमा हामी पसिरहेका छौँ, यसमा हामी सावधान हुनुपर्छ भन्ने मन लागेर नै नेवाः खलः अलिकति यसमा लागिरहेको छ। विशेष गरेर हामीले 2052 सालपछि हाम्रो नेवाः खलः गठन गऱ्यौँ। नेवाः खलः गठन गरेपछि टोल टोलमा कच्चा खलः यानि नेवाः शाखाहरू हामीले गठन गर्न सुरुवात गऱ्यौँ र अहिले आएर हामीले चाहिँ विगत 5 वर्षदेखि महिलाहरूको समूह मिसा पुचः भन्ने गठन गरेका छौँ अनि युवाहरूको समूह ल्याम्म पुचः गठन गरेका छौँ। हामीले 1131देखि 1138सम्म काठमाडौँ भ्याली।
यिनीहरूको भूमिका के हुन्छ?
यिनीहरूको भूमिका के छ भने मुख्य गरेर खालि ज्येष्ठ नागरिकहरू या चाहिँ उमेर 60-65 नागरिकहरूले मात्र संस्कृति धान्न सक्दैन। अघि तपाईँले भन्नुभयो जस्तै युवा समूहहरूलाई आकर्षण गर्न सक्नु पर्यो भन्ने हाम्रो मान्यता हो। त्यही मान्यता अनुसार फेरि यो पुरुषहरूले मात्र धानेर पनि संस्कृति धानिँदैन। संस्कृति धान्ने भनेको महिलाहरूबाटै हो। अझ विशेष गरेर नेवारी संस्कृतिमा महिलाहरूको एकदम ठुलो रोल छ। महिलाहरूको सहभागिता बिना नेवारको संस्कृति नै चल्नै सक्दैन, अपुरो हुन्छ।
अपुरो हुन्छ।
त्यसले गर्दाखेरि महिलाहरूको पनि मिसा पुचः भनेर हामीले गठन गरेका छौँ अनि के युवाहरूको ल्याम्म पुचः भनेर गठन गरेका छौँ। अहिले कास्की जिल्लामा पूर्वमा मादी नदीदेखि पश्चिममा मोदी नदीसम्म भनेको करापुटार हंसपुरदेखि त्यहाँदेखि लिएर यता नौडाँडासम्म 41 ठाउँमा हाम्रो कच्चा खलहरू गठन भएको छ भने 33 ठाउँमा मिसा पुचः महिलाहरूको समूह गठन भएको छ, 26 ठाउँमा ल्यामहरूको पुचः गठन भएको छ, एउटा पत्रकार पुचः छ, एउटा मिस नेवा पुचः छ। तपाईँले सोच्नुभएको कुरोमा यिनीहरूको भूमिका के भने युवाहरूलाई क्रियाशील गराएर लान सके मात्र हाम्रो संस्कृति जोगिन्छ, हाम्रो भाषा जोगिन्छ। महिलाहरूलाई क्रियाशील गराउन सक्यो भने आमाले नै भाषा र संस्कृति सिकाउने हो बच्चाहरूलाई। त्यसले गर्दाखेरि हामी भाषा र संस्कृति सिकाउनुपर्छ भन्ने मान्यतामा छौँ। र अहिले यो अनि त्यसको अलावा यो नेवाः छेँ भवन जुन भीमसेन द्वादश कोठीको जग्गामा हामीले बनाएका छौँ, यो काठमाडौँ भ्याली बाहिर यति संस्कृति नेवारी संस्कृतिले परिपूर्ण भएको भवन सायदै छैन कि जस्तो लाग्छ। यहाँ हामीले भक्तपुरबाट 150-200 वर्ष पुरानो झ्यालहरू ल्याएर अनि विभिन्न नेवारी संस्कृतिहरू हामीले यहाँ गरेर चाहिँ यो डाची इँटा जुन तपाईँले देखिरहनु भएको छ त्यो डाची इँटा जम्मै भक्तपुरबाटै ल्याएको। यहाँको डकर्मीले यहाँ यो काम गर्न सक्दैन। इँटा पनि भक्तपुर, डाची इँटा पनि काम गर्ने पनि भक्तपुरबाटै ल्याएर गरिरहेछौँ। हामी माथिल्लो तलामा नेवार सांस्कृतिक सङ्ग्रहालय बनाउँदैछौँ। यो तपाईँले अघि भन्नुभयो जस्तै अनुसार भविष्यको पुस्ताले नेवारहरू जन्मदेखि मृत्युसम्ममा के के सामग्रीहरू प्रयोग गर्छन्, कस्तो कस्तो ड्रेसहरू लाउँछन् भन्ने जानकारी गर्ने उद्देश्यले अहिले हामीले यो चाहिँ नेवार सांस्कृतिक सङ्ग्रहालय निर्माण गरिरहेका छौँ। र त्यसको अलावा विभिन्न हामी चाहिँ सांस्कृतिक गतिविधिहरूलाई जगेर्ना, अब जुन लुप्त भएकोलाई पनि जगेर्ना गर्दैछौँ, अझ अलिकति लुप्त हुन लागेको पनि जोगाउन कोसिस गरिरहेका छौँ। जस्तो 2052 सालतिर पोखरामा हाम्रो टायामचा भन्ने पोखरामा जम्मा 8 टोलमा मात्र निक्लन्थ्यो, त्यो पनि नाच भरेसम्म निक्लने हो कि होइन भन्ने हुन्थ्यो भने अहिले यसपालिको चाहिँ हाम्रो टायामचा कम्पिटिसनमा 31वटा टोलले भाग लियो भनेपछि अब आउने साल पनि दुई चारवटा टोलहरू गरेर हाम्रो लक्ष्य के छ भने
भाग त धेरैले लियो, तर यसमा जुन पहिला पहिला हामी देख्थ्यौँ तायमाचा नृत्यमा हेर्ने मानिसहरूको भिड लाग्थ्यो, एकदम उत्साहित हुन्थे मानिसहरू, तर त्यो हेर्ने दर्शकहरू अनि जुन आम मानिसको सहभागिता हुन्थ्यो नि, त्यसमा चाहिँ कमी आएको हो र?
होइन, तपाईँले एकदम राइट पोइन्ट इङ्गित गरिदिनु भयो कमलजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हिजोको बेलासम्म जबसम्म टिभी थिएन तबसम्म मान्छेहरू यो नाच हेर्नलाई पोखरामा झर्थ्यो। मलाई अझ पनि सम्झना छ, पोखरामा टायामचा 8-10 टोलमा हुँदाखेरि लमजुङको गिलुङदेखि कास्कीको घान्द्रुकदेखि चाहिँ मान्छेहरू, अब विशेष गरेर गुरुङ कम्युनिटीहरू, छेत्री कम्युनिटीहरू, अन्य कम्युनिटीहरू यहाँ पोखरामा आएर बास बसेर 3 दिनसम्म नाचहरू हेरेर जान्थे। अब अहिले यो सञ्चार माध्यम र टिभीले गर्दाखेरि घर घरमा टिभी छ, त्यसले गर्दाखेरि त्यही टिभीमा भुलेर हाम्रो संस्कृति भुल्न गयो। अहिले विशेष गरेर नेपाली संस्कृतिको टिभी हेर्ने भन्दा वेस्टर्न संस्कृति या पश्चिमा संस्कृति हेर्न थाल्यो। त्यसले गर्दाखेरि नेपाली झ्याउरे सोरठी नाच्ने भन्दा पप र ऱ्याप गाउने र नाच्नेतिर लाग्न थालेको हाम्रो संस्कृति गरेको हो। तपाईँले भन्नुभयो जस्तै अनुसार अलिकति घटेको, तर अहिले हाम्रो यो कम्पिटिसनले हामीले हरेक वर्ष विभिन्न टोलहरूमा कम्पिटिसन गर्छौँ। जस्तो गएको वर्ष 2074मा रामबजारमा गऱ्यौँ, 75मा अहिले तेर्सापट्टिमा गऱ्यौँ, 76मा महेन्द्रपुरमा गर्न गइरहेका छौँ, 77मा हामी मौर्य टोलमा गठन गर्न गइरहेका छौँ, ताकि हरेक टोलले यो आयोजना गर्न सकोस् र त्यो टोलमा हाम्रो संस्कृतिप्रति जगेर्ना होस् भन्ने उद्देश्यले हामी यो लागिरहेका छौँ।
हाम्रो परिचय पनि यही हो, किनभने कला, संस्कृति, रीतिरिवाज, चाडपर्वमा हामी धनी छौँ, त्यसको जगेर्ना गर्नुपर्ने र त्यो संस्कृतिको
बहुभाषी।
उनीहरूले 6-6 वर्षमा निक्लिरहेको छ। अब हामी नेवाः खलःले पनि त्यो नाचलाई नेवारले मात्र होइन अन्य जात जातिले पनि नचाउँछ, नेवारले म्यानेज गरिरहेको छ। अब यहाँ माघे जात्रा भन्ने हराइसकेको थियो, माघे जात्रालाई रिभाइभ गरिरहेका छौँ हामीले। फागुको गीत गाएर हिँड्ने त्यसलाई चाहिँ हामी जगेर्ना गरिरहेका छौँ। त्यसले गर्दाखेरि अब चाहिँ भैरवपुरमै चाहिँ रागहरू चाहिँ हराइरहेछ होइन, त्यहाँ ब्याचुली राग भन्ने हुन्छ त्यो छ। अनि यहाँ तेर्सापट्टिमा एउटा रागको छ होइन, त्यसलाई पनि उहाँहरूले जोगाइरहनुपर्छ, हामी सहयोग गरिरहेछौँ। अनि विभिन्न टोल टोलमा हामीले चाहिँ विभिन्न टोलहरूलाई पनि यसमा आफ्नो आफ्नो प्रोग्राम गर्नलाई हामी प्रोत्साहित गरिरहेछौँ। जस्तो भोलि 21 गते, पर्सि 21 गते अब कुण्डरमा चाहिँ भिन्टुनाको र्याली छ, कास्कीको वडा नम्बर 33 बहुमाडामा त्यहाँ पनि भिन्टुना र्याली छ, देउराली फेदीमा पनि त्यहाँ र्याली छ होइन। अनि यसरी हामी पनि र्याली गरिरहेका छौँ। 22 गते, अरूले 21 गते गर्नुहुन्छ। त्यसले गर्दाखेरि हरेक ठाउँमा यो जगेर्ना हुनुपर्छ भन्ने छ। त्यसमा मैले अघि मिस नेवाको कुरो तपाईँलाई जानकारी गराएँ। मिस नेवा किन गरेको भने हामी यो टेलिभिजनमा, वेस्टर्न टेलिभिजनमा त्यो दुई पिस लुगा लगाएर चाहिँ मिस नेवा मिस गरे जस्तो होइन कि हामीले यो मिस नेवा भनेको संस्कृति जोगाउने नेवा हो, कल्चर
तर तपाईँले भनिरहँदाखेरि यी सुन्दरी प्रतियोगिताहरू त विदेशी संस्कृति हो, यसले चाहिँ विदेशी संस्कृतिलाई भित्राइरहेको छ भन्ने एकपट्टिको आरोप पनि छ नि।
होइन। त्यो आरोप ठिक छ, एकदम राम्रो आरोप पनि आएको छ, तर हाम्रो चाहिँ मिस नेवा भनेको सुन्दरी प्रतियोगिता होइन कि सांस्कृतिक प्रतियोगिता हो। हामीले एक महिना डेढ महिनासम्म हाम्रा नेवार चेलीबेटीहरू एसएलसी पास गरेका अविवाहितहरू बिए एमएसम्म गरेकाहरूलाई जो पहिलो दिनमा आउँदाखेरि नेवारी भाषा बोल्न जान्दैन, उसले अन्तिममा चाहिँ प्रेजेन्टेसन गर्दाखेरि फाइनल ग्रान्ड फाइनलमा जाँदाखेरि नेवारी भाषामा बोल्न सक्ने हुन्छ। यी हाम्रा चेलीबेटीहरूले हामीले के गर्छौँ भने विभिन्न विशेषज्ञहरू ल्याएर नेवार भनेको के हो, नेवार खानपान भनेको के हो, नेवार ड्रेस भनेको के हो, नेवारको इतिहास के हो, नेवारको उद्देश्य के हो, नेवारको रोल के छ समाजमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा भन्न हामी जानकारी गराउँछौँ। हामीले त्यो गरेको खास उद्देश्य के भने मैले अघि नै पनि भने, एउटा लोग्ने मान्छेभन्दा एउटा आमाले आफूले सिकेको ज्ञान सिक्यो भने बच्चाहरूलाई बढी ट्रान्सफर हुनसक्छ बाउले भन्दा। त्यसले गर्दाखेरि हुनेवाला आमाहरू, अविवाहितहरू भनेको भोलि हुनेवाला आमाहरूलाई त्यो ज्ञान दियो भने उनीहरूले टेक्नोलोजी ट्रान्सफर भने जस्तै संस्कृति ट्रान्सफर गर्न सक्छ भन्ने उद्देश्यले त्यो हो। त्यसले गर्दाखेरि हामी चाहिँ त्यो फेसन सो होइन कि हाम्रो सांस्कृतिक सो, पहिरन पनि हामी त्यो भद्दा पहिरन, विदेशी पहिरन समुद्रमा दुई पिस लुगा लगाएको जस्तो होइन, हाम्रो पुरा नेवारी ड्रेसमा मात्र हुन्छ। नेवारी संस्कृति उनीहरूलाई नाच्न, गाउन, आफ्नो प्रतिभा प्रस्फुटन गर्न, कोही बाजा बजाउँछन्, कोही अब जस्तो गर्छन्। अब तपाईँले संस्कृतिकै कुरा गर्नुभयो, यही मिस नेवाको कारणले गर्दाखेरि पोखरामा यो हाम्रो के अरे कुमारी नृत्य, चर्या नृत्य, मञ्जुश्री नृत्य, वज्रयोगिनी नृत्य हामीले पोखरामा ल्याइसक्यौँ। पहिला यो खालि काठमाडौँमा सीमित थियो, काठमाडौँबाट चन्द्रमुनिकार, धर्ममुनिकार भन्ने, सुदन मुनिकार भन्ने उहाँहरू गुरुहरूलाई ल्याएर हामीले त्यो प्रस्तुत गऱ्यौँ। अनि अब धिमे बजाउन हामीले सुरुवात गऱ्यौँ, हामीले बाँसुरी बजाउन हामीले सिकाइरहेछौँ। यो चाहिँ नेवा देदबुले सहयोग गरेर हामीले चाहिँ त्यो गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामी आफ्नो संस्कृतिमा के मान्यता राख्छौँ भने र अहिले यो टिभी नेवा ह्याप्पी न्युज टिभी हेरिरहनुभएका सम्पूर्ण श्रोताहरू र विभिन्न जनजातीय नेता के अरे अगुवाहरूले हेरिरहनु भएको भने के भन्छौँ भने यो हरेक चिज सरकारले गरिदिएला भन्दै हेर्ने गर्ने होइन। हाम्रो संस्कृतिमा हामीले जोगाउने हो। म राम्रो तपाईँले राम्रो छ भनेर हुने होइन कि मै राम्रो हुने बानी बेहोरा चालचलन मेरो हुनु पर्यो।
जस्तै यो नेवारी संस्कृतिमा कुरा गर्दाखेरिमा नेपाल अधिराज्य भएर नेवार समुदायहरू छरिएर बसिरहेका छन्।
हजुर,
पूर्वको नेवारले बोल्ने भाषा, उसले गर्ने संस्कृति, उसले मनाउने चाडपर्व र पश्चिमको नेवारले गर्ने चाडपर्व, उसको भाषा अनि काठमाडौँको नेवार समुदायले बोल्ने भाषा र पोखरामा नेवारहरूले बोल्ने भाषा संस्कृतिमा के फरक छ?
अलिकति त्यो स्थानीयपन आउँदो रहेछ। खास त नेवारहरू भक्तपुर, ललितपुर र काठमाडौँबाट बाहिर छरिएका हुन्। अब यो रणबहादुर शाहको पालामा बढी जसो भक्तपुरको नेवारहरू माइग्रेसन भएको छ। केही पूर्व गए, केही पश्चिम आए। जस्तो हामी पालिखेहरू पनि भक्तपुरको बोलाछे भन्ने टोलको हामी हौँ। अब धेरै जसो पोखरामा नेवारहरू मेरो विचारमा 95% भन्दा बढी नेवारहरू भक्तपुरको हुन्छौँ। अब हाम्रो एक खलप धरानमा पालिखे भन्ने छन्, उहाँहरूले पलिखे लेख्नुहुन्छ, हामी पोखरामा पालिखे लेख्छौँ, काठमाडौँमा पनि पलिखे लेख्छन्। अब किन माइग्रेसन भयो भनेर भन्ने कुरामा अब स्थानीय ठाउँमा गएपछि आफ्नो भाषाको टोन छ कि काठमाडौँको जस्तो शुद्ध नभइकन अब हाम्रो यहाँ अलिकति हाम्रोभन्दा बागलुङको फरक छ, पाल्पाको अलिकति फरक छ, काठमाडौँकोसँग हामी बढी भक्तपुरसँग मिल्छौँ हाम्रो भाषा टोनहरू, काठमाडौँहरूले पनि मिल्छ।
अब अनि हामी कार्यक्रमको
संस्कृति भनेको एउटै हो। हाम्रो केटी मान्छेहरूको यहीँ गर्ने, बाडा पिकाइ गर्ने, त्यो यो त्यो हो, केटाहरूको पनि व्रतबन्ध गर्ने, यो जम्मै एउटै हो। तर ठाउँमा गएर आएपछि अलग अलग मात्र त्यहाँको स्थानीयकरण हुन जान्थ्यो, अलिकति चेन्ज उहाँहरूको।
ठाउँ ठाउँको फरक छ स्थानीयकरणको कारणले गर्दा। अब भने हामी कार्यक्रमको अन्तिम समयतिर आइसकेका छौँ। अन्तमा यी हाम्रा संस्कृतिहरूको जगेर्ना गर्नको लागि सङ्घ संस्था, त्यसै गरी सरकारबाट अनि आम सर्वसाधारण नागरिकबाट कस्तो भूमिका खेल्नु पर्दछ र के गर्नुपर्छ भन्ने यहाँको भनाइ छ?
मेरो भनाइ के छ भने कमलजी, चाहिँ सबभन्दा पहिले मैले अघि पनि भनिसकेँ, अब जस्तो उदाहरणको लागि नेवार जातिले आफ्नो भाषा संस्कृति संरक्षण गर्नको लागि आफू तयार हुनु पर्यो, आफू अग्रसरता लिनु पर्यो, अनि स्थानीय वडा, महानगरपालिका या सङ्घीय सरकार या प्रदेश सरकारसँग सहयोग माग्नु पर्यो। जस्तो हामीले पनि यही नेवासी भवन बनाउनको लागि वडाबाट पनि सहयोग पाइरहेका छौँ, 2 नम्बर वडा, 3 नम्बर वडाबाट पनि सहयोग पाएका छौँ, महानगरपालिकाबाट पनि राम्रो सहयोग पाएका छौँ, नेपाल टुरिज्म बोर्डबाट पनि सहयोग पाएका छौँ। पहिलाका तत्कालीन सांसदहरू शारदा पौडेल, कुमार खड्का, चुडामणि जङ्गलीबाट पनि सहयोग पाएका छौँ, नेपाल टुरिज्म अनि पर्यटन मन्त्रालयबाट पनि सहयोग पाइरहेका छौँ। र त्यसको अलावा अलिकति सक्ने मान्छेहरू जस्तो लक्ष्मी हाउस, गोसेली हाउस, अब चाहिँ यहाँ मिनबहादुर श्रेष्ठ, बसन्त बिजुक्छे भन्नेहरू लगायत विभिन्न अब हरेक कोठामा तपाईँले यहाँ घरमा देखिरहनु भएछ, जसले 5 लाखभन्दा बढी चन्दा दिनुभएछ उहाँहरूले चाहिँ एउटा एउटा कोठा उहाँहरूको नाउँमा बनाइदिएका छौँ। अहिले यो हाम्रो म्युजियम बनाइरहेका छौँ। म्युजियममा आफूसँग भएका पुराना सामग्रीहरू जुन दैनिक प्रचलनमा छैन तिनीहरूलाई ल्याएर यहाँ राखिदिएका छौँ। घरमा भएको भए एउटा कुनामा, एउटा मुडुसमा, एउटा गोदाममा थन्किन्थ्यो, यहाँ भयो भने सबैले देख्ने भयो। जोसँग सामान छैन हामीले सामान किनेर ल्याएका छौँ, त्यो सामानको लागेको पैसा उहाँहरूले दिनुभयो भने उहाँहरूको नाउँमा राखिदिएका छौँ। त्यसले गर्दाखेरि हामीले यो किसिमको गतिविधिहरू गरेर सङ्घ संस्थाहरूबाट, सरकारबाट आशा गर्नु, सहयोग माग्नु स्वाभाविक हो, सहयोग लिनु स्वाभाविक हो, तर सरकारलाई सहयोग दिनुपर्छ भन्ने वातावरण क्रिएट गर्नु पनि सक्नुपर्छ के। जस्तो नगरपालिकाले पहिलादेखि नै हामी चाहिँ पाइरहेका छौँ, अहिले पनि वर्तमान मेयर बोर्डले सहयोगको लागि रकम राखिदिनु भएको छ, नेपाल टुरिज्म बोर्डले राखिदिनु भएको छ। म यो सबै सहयोगीदाताहरू जो जसले सहयोग गर्नुभएको छ, भीमसेन द्वादश गुठीदेखि लिएर जसले आर्थिक सहयोग दिनुभएको छ सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जति दियो त्योभन्दा धेरै गुणा उहाँहरूको बढोस् भन्ने पनि कामना पनि गर्न चाहन्छु। भोलि लक्ष्मी पूजा पनि हो, लक्ष्मी पूजाको दिनको अगाडि दिएको कामना केही लाग्ला पनि भन्ने आशा लिइरहेको छु। अब यो भवनलाई हामी कलात्मक रूपले गरिरहेको छौँ। यो भवन फेरि नेवारले बनाए भए पनि जसले युज गर्न चाहे पनि हामी जो पहिला आउँछौँ उहाँहरूले हामी यो हलहरू दिन्छौँ।
हस्, आजको कार्यक्रममा समय दिनुभयो यसको लागि धन्यवाद र नेपाल संवतको यहाँलाई शुभकामना दिँदै आजको कार्यक्रममा समय।
हस्, धन्यवाद कमलजी। पर्सि 22 गते चाहिँ यहाँ भिन्टुना र्याली छ। यो हेरिरहनुभएका पोखरा र कास्की जिल्लाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थित हुनुको लागि अनुरोध गर्न चाहन्छु। र यो अनि एबी न्युज टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म नेवाः खलः कास्कीको तर्फबाट फेरि न्हूदँया भिन्तुना, दीपावलीको शुभकामना, छठको पनि हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। धन्यवाद, शुभ।
हवस् त यिनै विषयवस्तुका साथ आजको कार्यक्रम सम्बोधन गण्डकी विशेष आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।